सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल एलओसी लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म लोकसेवाले लिने शाखा अधिकृत अन्तर्गतको दोस्रो पत्र अन्तर्गत एकाइ 3 अन्तर्गत 3.4 को सार्वजनिक कोषको सदुपयोग सदाचार नैतिकता भन्ने टपिकमा छु। त्यस अन्तर्गत पार्ट 1 मा हामी चाहिँ सार्वजनिक कोषको अवधारणा र परिचयबारे छलफल गर्नेछौँ भने पार्ट 2 मा सदाचार तथा नैतिकताको बारेमा छलफल गर्नेछौँ। पार्ट 1 तिर लागौँ। सार्वजनिक कोषको अवधारणा तथा परिचय। सार्वजनिक कोष अर्थात् पब्लिक फन्ड। पब्लिक फन्ड भने के हो? पब्लिक भनेको चाहिँ अब सार्वजनिक भन्ने बित्तिकै सरकारको भन्ने अर्थ लाग्छ। कोष भनेको पैसा वा ढुकुटी भन्ने अर्थ लाग्छ। अर्थात् सरकारले सङ्कलन गरेको, करबाट सङ्कलन गरेको पैसा, त्यो भनेको के हो अलि औपचारिक रूपमा हेरौँ। सार्वजनिक कोष भन्नाले राज्यले नागरिकको हितका लागि सङ्कलन गरेको सम्पूर्ण कोष वा सरकारी कोषलाई जनाउँछ भन्छ। नागरिकको हितको लागि राज्यले जुन तपाईँको राज्य सञ्चालनको गर्नुको लागि हित, त्यसको लागि वा नागरिकको हितका लागि राज्यले चाहिँ करबाट सङ्कलन गरेको रकम नै सार्वजनिक कोष हो। यसलाई सरकारी कोष पनि भनिन्छ। यसलाई राज्यको ढिकुटी पनि भनिन्छ। ढुकुटी वा अनि त्यसरी हामी भन्ने गर्छौँ। जनताको हितका लागि यो कोषको स्थापना भएकोले यसलाई सार्वजनिक कोष भनिएको हो। अब जनताको हितको लागि स्थापना भएको हुनाले यसलाई चाहिँ सार्वजनिक कोष भनिएको हो। राज्यले प्राप्त गर्ने हरेक प्रकारका आय, विभिन्न माध्यमबाट आउने राजस्व, राज्यको लगानीबाट प्राप्त हुने सावा वा ब्याज र अन्य कुनै तरिकाबाट राज्यले प्राप्त गर्ने सम्पूर्ण रकमहरू सार्वजनिक कोषमा समावेश हुन्छन्। सार्वजनिक कोषमा चाहिँ हामी सोच्छौँ कि राजस्व मात्र आउँछ, होइन। राज्यले विभिन्न प्रकारका चाहिँ आय प्राप्त गर्छ, राज्यले विभिन्न ठाउँमा लगानी गरेको हुन्छ, त्योबाट तपाईँको ब्याज आउँछ, सावा भयो र अन्य कुनै तरिकाबाट राज्यले प्राप्त गर्ने जुनसुकै किसिमको लगानीबाट प्राप्त गर्ने रकम चाहिँ सार्वजनिक कोषमा जम्मा हुन्छ। राज्यको कानुनी व्यवस्था अनुसार स्थापित यो कोषमा सरकारको तोके अनुसारका सबै रकमहरू, आयहरू र अनुदानहरू राखिन्छन्। अब बाह्य क्षेत्रबाट जुन अनुदान आउँछ, अन्तर्राष्ट्रिय क्षेत्रबाट ऋण पनि यसैमा राखिन्छ, सबै कुराहरू। सार्वजनिक कोष भनेको हामीले बुझ्यौँ, तर सार्वजनिक कोषको सदुपयोग भन्ने टपिक भएको हुनाले सार्वजनिक कोषको सदुपयोग भन्नाले के बुझिन्छ भन्ने कुरा पनि हेरौँ। राज्य कोषको नियमअनुसार निर्माण तथा व्यवस्थापन गर्नु सार्वजनिक कोषको सदुपयोग हो। राज्य कोषको नियमअनुसार तपाईँको त्यो कोषको व्यवस्थापन गर्नु नै सार्वजनिक कोषको सदुपयोग हो। त्यो सरकारी कोषको राम्रोसँग व्यवस्थापन गर्नु नै राज्य कोषको वा सार्वजनिक कोषको व्यवस्थापन वा सदुपयोग हो। राज्य कोषको नियमअनुसार निर्माण तथा व्यवस्थापन गर्नु नै सार्वजनिक कोषको सदुपयोग हो। संविधान तथा अन्य कानुनी प्रक्रियाबाट राज्य कोषको निर्माण, राजस्व तथा आम्दानी जम्मा गर्नु अनि निश्चित प्रक्रिया र विधि अनुसार खर्च गर्नु लगायतका क्रियाकलापहरूलाई सार्वजनिक कोषको सदुपयोग भनिन्छ। यस्ता क्रियाकलापहरूलाई हामी के भन्छौँ? सार्वजनिक कोषको सदुपयोग भन्छौँ। अब सार्वजनिक कोषको सदुपयोगले कानुनी तवरले निम्न कामहरूमा जोड दिन्छ। सार्वजनिक कोषको सदुपयोग भन्नाले हामी निम्न कामहरू बुझ्छौँ, जस्तो तपाईँको सार्वजनिक कोषको निर्माण, राजस्व तथा आयलाई बाँध्नु, कुन कुरालाई आय मान्ने वा राजस्वमा राख्ने भन्ने कुरा हो, बाँध्ने कुरा, विधिसम्मत खर्च र लगानीको कुराहरू, खर्च र लगानी चाहिँ विधिसम्मत कानुनअनुसार गर्नु पर्यो भन्ने कुराहरू, लेखा परीक्षण अडिटिङका कुराहरू, अनुगमन र मूल्याङ्कन गर्ने कुराहरू र पृष्ठपोषण फिडब्याकका कुराहरू, यी सबै कुराहरू चाहिँ सार्वजनिक कोषको सदुपयोग अन्तर्गत आउँछन्। सार्वजनिक कोषको सदुपयोग गर्नुपर्छ भन्ने अवधारणा चाहिँ कहाँबाट सुरु भयो? यो सार्वजनिक कोषको अवधारणा भनौँ वा सार्वजनिक कोषको सदुपयोगको अवधारणा यो चाहिँ बेलायतबाट सुरु भएको। धेरै कुरा चाहिँ लोकतन्त्र भनौँ वा आधुनिक लोकतन्त्रका मान्यताहरू, धेरै जसो मान्यताहरू चाहिँ बेलायतबाट सुरु भएको छन्। सार्वजनिक कोषको सदुपयोगको अवधारणा बेलायतबाट सुरु भएको मानिन्छ। म्याग्ना कार्टाको घोषणाले स्वेच्छाचारी कर प्रणालीको अन्त्य गरेको थियो। जुन राज्यले चाहिँ पहिला मध्यकालतिर चाहिँ स्वेच्छाचारी रूपमा कर उठाउने गर्थ्यो, त्यसको अन्त्य चाहिँ म्याग्ना कार्टाले गरेको थियो। म्याग्ना कार्टाले प्रतिनिधित्व बिना कर लगाउन नपाइने अर्थात् no taxation without representation भन्ने जुन छ नि नारा, सिद्धान्त, त्यो सिद्धान्त प्रतिपादन गरेको थियो। धेरैले चाहिँ त्योभन्दा पछि प्रतिपादन भएको भन्छन् यो सिद्धान्तलाई, तर म्याग्ना कार्टाबाटै यो सिद्धान्तको प्रचलन आएको हो। नेपालमा पनि यही अवधारणाको अनुसरण गर्दै वर्तमान संविधानको भाग 10 को धारा 115 मा कानुन अनुसार बाहेक कर लगाउन नपाइने प्रावधानले यो सिद्धान्तलाई आत्मसात गरेको छ। 110 मा हेर्ने हो, 115 मा हेर्ने हो भने चाहिँ कानुन अनुसार बाहेक कर लगाउन नपाइने भनेर भनिएको छ। अब सार्वजनिक कोषको सदुपयोगका विशेषताहरू के के छन् भन्नेतर्फ लागौँ। कस्ता कस्ता विशेषता रहेका छन् यसका? पहिलो विशेषता भनेको सार्वजनिक कोषको सदुपयोग भनेको राज्यको अनिवार्य र आधारभूत कार्य हो। राज्यले यो कार्य गर्नै पर्छ, अनिवार्य कार्य हो, आधारभूत म्यान्डेटोरी, यो चाहिँ गर्नै पर्ने हो। यो चाहिँ तपाईँको नगरे पनि हुने वा गरे पनि हुने भन्ने होइन, यो चाहिँ गर्नै पर्ने काम चाहिँ, ठिक छ। अर्को यो निरन्तर प्रक्रिया, यो चाहिँ चलिरहन्छ जहिले पनि, यो बिचमा रोकिने भन्ने हुँदैन। राज्य सञ्चालनमा चाहिँ सार्वजनिक कोषको सदुपयोग निरन्तर चलिने प्रक्रिया। यसको प्रमुख लक्ष्य भनेको सार्वजनिक हित हो भन्छ। यसको प्रमुख लक्ष्य के हो त? सार्वजनिक हित। यसको मुख्य उद्देश्य जनताको हित र कल्याण सुनिश्चित गर्नु नै हो। अर्को उद्देश्य चाहिँ के हो भने, अर्को विशेषता भनेको संवैधानिक र कानुनी आधार छ यसको। यसको चाहिँ तपाईँको हचुवाको भरमा त्यो के प्रशासनले यो गर्छ होइन नि, कानुनमा गर भनेको छ, संविधानमा गर भनेको छ। संविधानको धारा 115 मा चाहिँ यो कुरा उल्लेख छ। धेरै ठाउँमा हेर्ने हो भने कानुनी आधार पनि छन्। संविधान र कानुनको आधारमा सार्वजनिक कोषको परिचालन गरिन्छ। राष्ट्रिय आय, ऋण र अनुदान परिचालन। अब यसमा चाहिँ राष्ट्रिय आय, ऋण र अनुदान तिनै कुराहरू आउँछन्। आम्दानी मात्र नभएर ऋण र अनुदान परिचालनको कुरा पनि यसैभित्र आउँछ। अर्को यसको विशेषता भनेको चाहिँ के हो भने सदाचारिता र नैतिकताको अपरिहार्यता। सार्वजनिक कोष आफैमा अब चाहिँ पैसा भन्ने बित्तिकै शिवजीको पनि तेस्रो नेत्र खुल्छ भने त्यही भएर चाहिँ मान्छेहरू त अब सदाचारिता अपनाउन चाहिँ तपाईँको बाध्य हुने भएनन्। मान्छेहरू चाहिँ कुनै कुनै बेला चाहिँ मान्छेहरूको हातबाट चाहिँ अनैतिक गतिविधि वा अनैतिक क्रियाकलापहरू हुन सक्छन्। त्यही भएर चाहिँ सदाचार र नैतिकताको अपरिहार्यता यस्तो सार्वजनिक कोषमा हुन्छ। इमान्दारिता, नैतिक मूल्यहरूको पालना गर्नु अपरिहार्य हुन्छ। राज्य सञ्चालनको आधार पनि हो एउटा चाहिँ। सार्वजनिक कोषको सदुपयोग राज्य सञ्चालनको महत्त्वपूर्ण आधार हो, राज्य सञ्चालनको अनिवार्य तत्त्व हो। अब सार्वजनिक कोष सञ्चालन गर्दाखेरि चाहिँ निम्न निम्न सिद्धान्तहरू अपनाउनुपर्छ भनिन्छ। जस्तो कानुनको पूर्ण परिपालनाको सिद्धान्त, कानुनी प्रक्रियाको पालन अनिवार्य हुन्छ। जनप्रतिनिधित्वको सिद्धान्त, जनप्रतिनिधिको नेतृत्वको सिद्धान्तले चाहिँ के भन्छ भने कोषको सदुपयोग जनप्रतिनिधिको माध्यमबाट गरिन्छ भन्छ। अर्को अधिकतम लाभको सिद्धान्तमा जनताका लागि अधिकतम लाभ हुने गरी कोष परिचालन गरिन्छ भन्छ। उत्तरदायित्वको सिद्धान्तले जिम्मेवारी र पारदर्शिताका साथ कोषको परिचालन हुन्छ भन्छ। औचित्यको सिद्धान्त अनुसार कोषको सदुपयोग तर्कसङ्गत र औचित्यपूर्ण हुनुपर्छ भन्छ। कार्यदक्षताको सिद्धान्तले स्रोतहरूको कुशल प्रयोग अनिवार्य छ भन्छ। अर्को हाम्रो मितव्ययिताको सिद्धान्त हेर्ने हो भने चाहिँ आर्थिक साधनहरूको मितव्ययी प्रयोग गरिन्छ भन्छ। मितव्ययी भनेको चाहिँ कम खर्च गर्ने किसिमले। पारदर्शिताको सिद्धान्तले के भन्छ? सार्वजनिक कोषको प्रत्येक खर्च स्पष्ट र पारदर्शी हुन्छ भन्छ। सदाचारिताको सिद्धान्त र नैतिकताको सिद्धान्तले नैतिकता र इमान्दारितालाई सार्वजनिक कोष व्यवस्थापनमा प्राथमिकता दिनुपर्छ भन्छ। अब सार्वजनिक कोष, नेपालमा सार्वजनिक कोष सदुपयोग सम्बन्धी व्यवस्थाहरू कस्तो कस्तो छ हेरौँ है त। कमा छ संवैधानिक व्यवस्था, संविधानमा के उल्लेख गरेको छ भन्ने कुरा हेरौँ। नेपालको संविधानको भाग 10 मा चाहिँ सङ्घीय आर्थिक कार्य प्रणालीको व्यवस्था गरिएको छ। भाग 10 मा तपाईँको धारा 115 देखि धारा 125 सम्म, धारा 115 देखि धारा 125 सम्म व्यवस्था गरेको छ। त्यो सङ्घीय आर्थिक कार्यप्रणालीमा चाहिँ तपाईँको सङ्घीय सञ्चित कोषको व्यवस्था गरिएको छ धारा 116 मा। धारा 117 मा सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय भनेर व्यवस्था गरिएको छ। धारा 118 मा सङ्घीय सञ्चित कोषमाथि व्यवहार, धारा 119 मा राजस्व र व्ययको अनुमान, धारा 120 मा विनियोजन ऐन, धारा 121 मा पूरक अनुमान, धारा 122 मा पेस्की खर्च, धारा 123 मा उधारो खर्च। यसरी चाहिँ विभिन्न धाराहरूमा चाहिँ धारा 115 देखि धारा 125 सम्म व्यवस्था गरिएको छ। त्यसै गरी भाग 21 मा हेर्ने हो भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सार्वजनिक कोषको सदुपयोगमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ।
अर्को महालेखा परीक्षक सम्बन्धी व्यवस्था छ भाग 22मा। योले पनि चाहिँ लेखा परीक्षण सम्बन्धी विभिन्न लेखाहरू, विभिन्न संवैधानिक निकाय वा सरकारी निकायहरूको चाहिँ लेखा परीक्षण गरिदिन्छ, त्यसको रिपोर्ट पनि सार्वजनिक गर्छ। कानुनी व्यवस्था अन्तर्गत हेर्ने भने चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली छ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली छ। यसले चाहिँ सार्वजनिक खरिद गर्दाखेरि चाहिँ अपनाउनु पर्ने तरिकाहरू सबै कुराहरू उल्लेख गरिएको छ त्यहाँ। लेखा परीक्षण सम्बन्धी व्यवस्थाको लागि लेखा परीक्षण ऐन 2075 छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 छ। त्यसरी भ्रष्टाचार निवारण आयोग निवारण ऐन 2059 छ। हाम्रो भ्रष्टाचारमा चाहिँ कस्तो कस्तो कुराहरूमा भ्रष्टाचार गर्दा के के हुन्छ भन्ने सबै कुरा उल्लेख गरिएको छ। सुशासन ऐन 2064 र नियमावली 2065, राजस्व चुहावट नियन्त्रण ऐन 2052, यस्ता कानुनी व्यवस्थाले चाहिँ नेपालमा सार्वजनिक कोषको सदुपयोग सम्बन्धी व्यवस्था गरेको हामी भन्न सक्छौँ। संस्थागत व्यवस्थाहरूमा चाहिँ अर्थ मन्त्रालय छ सार्वजनिक कोषको सदुपयोगको लागि। संस्थागत व्यवस्थामा महालेखा परीक्षक, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनियमितता र भ्रष्टाचारको नियन्त्रण सम्बन्धी काम कारबाही गर्छ। त्यसै गरी राष्ट्रिय योजना आयोग रहेको छ। त्यसै गरी संसदीय समितिमा सार्वजनिक लेखा समितिले हेर्छ सार्वजनिक कोषको सदुपयोग भयो कि भएन भनेर। र अर्को महालेखा नियन्त्रक छ। यस्तै अरू निकायहरू पनि छन्। नेपालमा सार्वजनिक कोषको सदुपयोगको समस्याहरू हेरौँ, कस्ता कस्ता समस्याहरू रहेका छन्। अब विभिन्न किसिमका समस्याहरू यहाँ म औँल्याउन चाहन्छु। पहिलो चाहिँ बजेट सम्बन्धी समस्या। अब बजेट चाहिँ के भयो भने व्यवहारिक भन्दा पनि महत्त्वाकांक्षी निर्माण हुन्छ नेपालमा। जनताका आवश्यकताभन्दा राजनीतिक स्वार्थमा केन्द्रित हुन्छ बजेट। बजेटको उचित विनियोजन र खर्च गर्ने क्षमताको कमी छ। बजेट फ्रिज हुने अवस्था कहिले पनि देखिन्छ। कानुनी समस्या पनि छन्। कानुन जति हुनुपर्ने हो, नियमहरू जति हुनुपर्ने त्यति छैनन्, पालना पनि भएको छैन। आर्थिक कार्यविधि र नियमहरूको प्रभावकारी परिपालना कमजोर भएको छ। नियमहरू त छन् तर परिपालना कमजोर भएको छ। केही कार्यविधिहरू आवश्यक पनि छन्। लेखा परीक्षण सम्बन्धी समस्या हेर्ने भने चाहिँ वस्तुगत लेखा परीक्षणको अभाव छ। तथ्यगत भन्न खोजेको, वस्तुगत भनेको मनोगत उल्टो वस्तुगत हुन्छ, अब्जेक्टिभिटी, अब्जेक्टिभ अडिटिङको अभाव छ। वैदेशिक सहायताका रकमहरू सरकारी कोषमा नसमेटिएर सिधै खर्च गरिने प्रवृत्ति छ। वैदेशिक सहायता जुन आउँछ त्यसको चाहिँ सरकारी कोषमा समेटिँदैन, त्यो सिधै खर्च गर्ने परिपाटी छ। यसले गर्दा अनियमितताको सम्भावना बढ्नु यो चाहिँ एउटा अर्को समस्या। पारदर्शिता र जवाबदेहितामा समस्या छ। आर्थिक गतिविधिहरू पारदर्शी र जवाबदेही हुन नसक्नु, विकास योजना र आयोजनामा लगानीको अप्रभावकारिता छ। योजना र आयोजनामा लगानी नतिजापूर्ण नभई अप्रभावकारी रहेको छ। अब यसलाई समस्याको समाधान, यस्ता समस्याहरूको समाधान कसरी गर्ने भन्नेतर्फ लागौँ। कानुनी व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्ने, सबै सरकारी निकायहरूले कानुनी नियमहरूको पालना गर्नुपर्छ। यो सुनिश्चित गर्दा सरकारी कामकाजमा एकरूपता र अनुशासन कायम हुन्छ। अर्को पारदर्शिताको प्रवर्धन गर्नुपर्यो सरकारी खर्चमा, दोस्रो उपाय। अर्को चाहिँ पुरस्कार र दण्डको व्यवस्था गर्ने, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र अनियमितता गर्ने कर्मचारीलाई दण्डित गर्ने प्रणाली अपनाउनुपर्छ, जसले सबैलाई इमान्दारी र जिम्मेवारी साथ काम गर्न प्रेरणा दिन्छ। अर्को आचार संहिता लागू गर्ने, सरकारी अधिकारीहरूका लागि आचार संहिता तयार गरी त्यसलाई कडाइका साथ लागू गर्नु आवश्यक छ। यसले काममा इमान्दारी र जवाबदेहिता कायम गर्न मद्दत गर्छ। अर्को खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने, खर्चमा चाहिँ अलि कन्जुसाइ पनि गर्नु पऱ्यो, अलि चाहिँ कस्ट इफेक्टिभ हुनु पऱ्यो भन्नु खोजेको, इकोनोमिकल हुनु पऱ्यो, अलि प्रभावकारी खर्च पनि हुनु पऱ्यो। योजनाबद्ध खर्च प्रणाली अवलम्बन गरी अनावश्यक खर्च घटाउनु र स्रोतको उचित प्रयोग गर्दै योजनाहरूलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा। अर्को मजबुत सूचना प्रणालीको विकास, आइटीको पनि तपाईँको राम्रो विकास गर्नु पर्यो। सरकारी कार्यमा जानकारी प्रवाहलाई सशक्त बनाउन सक्षम सूचना प्रणालीको विकास गर्न आवश्यक छ। जस्तो चाहिँ हाम्रो लेखा परीक्षण प्रणाली र लेखा प्रणालीलाई इन्टिग्रेटेड मोडलमा अगाडि बढायो भने चाहिँ सबै कुरा चाहिँ सफ्टवेयरबाट भयो भने चाहिँ त्यहाँ चाहिँ अपारदर्शिता र तपाईँको सदाचारिता, अपारदर्शिता कम भई सदाचारिता बढ्छ। अर्को वस्तुगत लेखा परीक्षणको विकास, लेखा परीक्षण चाहिँ वस्तुगत भयो भने चाहिँ तथ्यपरक भयो भने यसले चाहिँ समस्याहरू घटाउन मद्दत गर्छ। लेखा परीक्षणमा निष्पक्षता र तथ्यमा आधारित प्रक्रिया अपनाउँदै प्रभावकारी लेखा परीक्षण प्रणाली स्थापना गर्नुपर्छ र यसले आर्थिक अनियमितता रोक्न महत्त्वपूर्ण भूमिका खेल्छ। यस विषयमा मेरो छलफल वा प्रस्तुतिकरण यति नै। अब अर्को म चाहिँ सदाचारिता र नैतिकता सम्बन्धी टपिकमा आफ्नो प्रस्तुति दिनेछु। अहिलेको लागि यति नै। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।